एउटा भिजनरी पढाइ हुनु पऱ्यो होइन, त्यही अनुसारमा पास हुनु पऱ्यो होइन। त्यसरी नै बाहिर देशमा छ कि छैन त्यो सबै कुरा बाहिर देशबाट भन्दा पनि आफ्नो पनि भिजन हुनु पऱ्यो जस्तो लाग्यो क्या। इक्जाम होइन, ऊ सक्षम छ कि छैन त्यो पोस्टको लागि, अनेस्ट छ कि छैन, उसको हिस्ट्री के। जस्तै मलाई चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुनलाई चाहिँ के लाग्छ भने ऊ अनेस्ट हुनु पऱ्यो, गुड म्यान हुनु पऱ्यो क्या, एजुकेटेड यो हुनुपर्छ, त्यो हुनुपर्छ, डिग्री हुनुपर्छ, यस्तो हुनुपर्छ। मलाई त्यो हायर गर्न सकिन्छ, खतरा खतरा संसारको खतरा खतरा मान्छेहरूलाई हायर गर्न सकिन्छ, तर उसको सोच र उसको मन चाहिँ सफा हुनु पऱ्यो क्या, अर्काको लागि हित हुनु पऱ्यो क्या, राम्रो काम गर्छु म, अर्काको लागि सोध्छु भन्ने टाइपको चाहिँ हुनु पऱ्यो क्या होइन।
एक्ज्याक्टली।
त्यसपछि त देश बन्छ होइन त।
हो। अब यो अब मोरालिटीको कुरा भयो होइन, मान्छे कति मोरल छ कति इमोरल छ भन्ने हो। अब डिग्री नै सबै कुरा त होइन होइन। पिएचडी गरेको दुई तिनवटा विषयमा पिएचडी गरेको व्यक्तिभन्दा पनि 7-8 कक्षा पढेको व्यक्ति पनि उसको माइन्ड अझ बढी एजुकेटेड हुनसक्छ, अझ बढी उसको माइन्ड मोरल हुनसक्छ होइन। देश र जनताको निम्ति सोच्ने त्यो माइन्ड उसँग अझ बढी हुनसक्छ।
हो
कतिपय पिएचडी गरे मान्छेले पनि भ्रष्टाचार गरे गरे हुन्छन् भने कतिपय 8-9 कक्षा पढ्ने व्यक्तिलाई पनि यो चाहिँ गर्नु हुँदैन भन्ने त्यो के सही के गलत चेतना र सहीलाई पछ्याउने त्यो साहस त्यो व्यक्तिमा पनि हुन्छ।
हो, चेतना।
अनि त्यसैले हजुरले भने जस्तै हो, राष्ट्रपति प्रधानमन्त्री त्यस्तो हुनुपर्छ। अब त्यसको लागि चाहिँ अहिलेको जुन व्यवस्था छ मेरो विचारमा अहिले चाहिँ हामीले राष्ट्रपति र प्रधानमन्त्री कसरी छान्छौँ भन्दा हामीले संसदमा निर्वाचन गरेर पठाउँछौँ। ती निर्वाचित सदस्यहरू जुन 275 जना सदस्यहरू छन् तिनीहरूको बहुमतमा चाहिँ के हुन्छ भन्दा राष्ट्रपति र प्रधानमन्त्री बन्छन् होइन, बहुमतमा। तर राष्ट्रपति र प्रधानमन्त्री चाहिँ अब त्यो 275 जनाले छानेर होइन कि त्यो 275 जनाभन्दा अरू जुन 3 करोड नेपाली मान्छेहरू छन् नि त्यो प्रत्येकले भोट हाल्नु पऱ्यो क्या। जस्तै अमेरिकामा राष्ट्रपति निर्वाचन हुन्छ नि, सबै नागरिकले गएर भोट हाल्छन् नि त होइन, सबै नागरिक त्यहाँ इन्भल्भ हुन्छन्।
हो
त्यस्तो गऱ्यो भने चाहिँ प्रधानमन्त्री र राष्ट्रपति चाहिँ त्यो राजनीति गरेर माथि जाने भन्दा पनि राम्रो काम गरेर माथि जाने अवस्था हुन्छ कि। अब कुनै व्यक्तिले राम्रो काम गरिरहेछ भने त्यो राम्रो काम गरेको त धेरै जनताले देख्छन् नि त होइन।
हो।
जनताले देखेपछि त्यो राम्रो काम गर्ने व्यक्तिलाई राष्ट्रपति प्रधानमन्त्री बनाउँछन्। तर अब राम्रो काम गरेको छ तर राजनीति गरे, त्यो पोलिटिक्स अलिकति पोलिटिकल डिप्लोमेटिक सोच धेरै लाग्यो, अर्कालाई दबाउने सोच राख्यो भने त्यो व्यक्ति प्रधानमन्त्री हुनसक्छ।
जस्तै अब स्कुलमा क्या, स्कुलमा चाहिँ अब क्याप्टेन बनाउनु पऱ्यो भने जो मान्छेले कुट्न खोज्छ, जो मान्छेले अब हेप्न खोज्छ, जो मान्छेले दमन गर्छ, जो मान्छेले हेप्छ होइन, त्यसलाई त क्याप्टेन बनाइँदैन नि त होइन।
हो हो
स्कुलमा त अब जो अनेस्ट छ, जो मान्छेले लिडरसिप गर्छ होइन, जो मान्छे जो सोच राम्रो छ होइन, अरूको हित चाहन्छ होइन, त्यसलाई क्याप्टेन बनाउँछ नि त होइन।
हो राम्रो छ। हो,
त्यो कुरा चाहिँ रियल लाइफमा चाहिँ इम्प्लिमेन्ट छैन है।
हाम्रो पोलिटिक्समा चाहिँ त्यसलाई अलि अलि डिफ्रेन्ट तरिकाले इम्प्लिमेन्ट गरिरहेको छ कि यहाँनिर। अब भन्नलाई त हुन त 275 जना हामीले नै छानेर पठाएको, हामीले आफ्नो पावर उनीहरूको हातमा दियौँ र उनीहरू त्यहाँ गए र उनीहरूले छानेका मान्छेहरू राष्ट्रपति र प्रधानमन्त्री हुन्छन्। एक तरिकाले हामीले छानेको जस्तो भयो, तर इन्डाइरेक्ट रूपमा हामीले छानेको भयो त्यो चाहिँ। तर हामीले यदि डाइरेक्ट रूपमा छान्यो भने चाहिँ त्यो वास्तवमा त्यहाँनिर राष्ट्रपति बन्नलाई प्रधानमन्त्री बन्नलाई मान्छेले पोलिटिक्स गर्दैन क्या। त्यहाँनिर उसले आफ्नो नचाहिने खुरापाती दिमाग लगाउँदैन, अर्कालाई डाउन गर्ने, अर्कालाई जेल कोच्ने, आफू माथि बढ्ने त्यो गर्दैन।
हो, गर्दैन,
त्यहाँनिर अब के गर्छ भन्दा राम्रो काम गर्छ, जनतालाई जेले राम्रो हुन्छ त्यो राम्रो काम गर्न मान्छेहरू अग्रसर हुन्छन्। त्यसमै जसले राम्रो काम गर्यो जनताले पछि गएर उसैलाई राष्ट्रपति उसैलाई प्रधानमन्त्री बनाउँछ। जनताले डाइरेक्ट भोट हाल्यो भने युएसएको सिस्टम अनुसार चाहिँ त्यो गऱ्यो भने चाहिँ नेपालमा पनि त्यो सिस्टम भयो भने चाहिँ त्यो चाहिँ अब अलिकति राम्रो हुन्थ्यो। तर पोलिसी नै यस्तो छ कि अब होइन, पोलिसी लेभलदेखि नै यसलाई अब के भन्ने, अब करप्सन छ क्या, नीतिगत भ्रष्टाचार भन्छ क्या। पैसा खानु मात्र भ्रष्टाचार होइन, त्यो नीतिलाई नै त्यस्तो तरिकाको बनाइदिएछ क्या, त्यसलाई हो आफ्नो बेनिफिटको लागि बनाइदिएछ।
फाइदाको लागि।
त्यो नीतिगत भ्रष्टाचार भयो। उसले नीतिलाई नै चेन्ज गरेर कोही कोही ग्रुपलाई कोही कोही मान्छेलाई मात्र राम्रो हुने बनायो, त्यो नीतिगत भ्रष्टाचार भयो। त्यो अहिले नेपालमा नीतिगत भ्रष्टाचार एकदम धेरै छ। त्यसैले अब नीतिगत भ्रष्टाचार हुँदाखेरि यहाँनिर भ्रष्टाचार गरिस् यस्तो गरिस् भन्न औँला उठाउन सक्ने ठाउँ पनि हुँदैन। त्यसैले यो सिस्टमै त्यसरी बनेको छ कि अहिले सिस्टमलाई नै चेन्ज गर्नुपर्ने कन्डिसन हुन्छ।
त्यही त।